म आफ्नो छोरीलाई आज एउटा लाइफ लेसन सिकाउँदैछु, तपाईँहरूको बच्चाको लागि पनि काम लाग्न सक्छ। छोरी, हेर, यहाँ काउलीफ्लावर छ नि?
हजुर।
एउटा हामी देख्न सक्छौँ ठुलो छ, एक्सपोज छ, होइन? अर्को यहाँ सानोलाई पातहरूले छोपेर राखेको छ। प्रकृतिको यो सानो उदाहरणले हामीलाई के सिकाउँछ भने उमेर अनुसारको एक्सपोजर हुनुपर्छ, ग्रोथ अनुसारको एक्सपोजर हुनुपर्छ। यदि तपाईँको बच्चा समय अगावै यस्तो कुराहरूले आफ्नो बडीकै बारेमा, फिजियोलोजीको बारेमा, बिहेभियरहरूको बारेमा सिक्न थाल्यो भने, उसलाई थाहा हुन थाल्यो भने यसले नकारात्मक बाटोमा लान सक्छ। र यसको प्रमुख कारण जुन आजको दिनमा छ, सामाजिक सञ्जालमा जब बच्चाहरू एक्सपोज हुन्छन्, उमेरभन्दा बढी उसले कुराहरू देख्ने, सिक्ने हुन्छ र जुन उसको लागि घातक हुन सक्छ। त्यसैले तपाईँ देख्नुहुन्छ, पहिलो 16-18 वर्षसम्म अहिले धेरै राष्ट्रहरूमा सोसल मिडियालाई ब्यान गरेको छ। उसलाई एउटा नेचुरल प्रोटेक्सन चाहिन्छ पहिलो केही वर्षसम्म, त्यो अवसर चाहिँ हामीले प्रदान गर्नुपर्छ।